पार्टी सभापति भुवन प्रसाद श्रेष्ठज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेसका केन्द्रीय सदस्य आदरणीय दाजु चन्द्र भण्डारीज्यू, नेपाली कांग्रेसका पूर्व सभापति चन्द्रबहादुर केसीज्यू, पूर्व सभापति राजेन्द्र पन्तज्यू, नेपाली कांग्रेसका पदाधिकारी सम्पूर्ण पदाधिकारीज्यूहरू, नेपाली कांग्रेसका सम्पूर्ण सदस्यज्यूहरू, महासमिति सदस्यज्यूहरू, महाधिवेशन प्रतिनिधिज्यूहरू, नेपाली कांग्रेसका क्षेत्रीय पदाधिकारीज्यूहरू, नेपाल महिला सङ्घका सभापति लगायत सम्पूर्ण साथीहरू, नेवी सङ्घ, तरुण दल र सम्पूर्ण 93 वार्डबाट आउनुभएका वार्ड सभापतिज्यूहरू, वार्ड सचिवज्यूहरू, सबैमा नेपाली कांग्रेस गुल्मी जिल्लाको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम। आदरणीय उपस्थित हुनुभएका सम्पूर्ण नेपाली कांग्रेसका सिपाहीहरू, म यहाँहरूलाई सिपाहीहरू भन्न चाहन्छु। आज हामी वास्तवमा देशैभरि हामीले एक प्रकारले हारेको अवस्था छ, गुल्मी जिल्लाको सन्दर्भमा मात्रै नभएर यसमा हामी सम्पूर्ण आफ्ना गाउँमा बस्ने, जिल्ला क्षेत्र र गाउँ गाउँमा बस्ने हामी सबैले एउटा नमिठो पीडाहरूलाई हामीले भोगिराखेका छौँ। आज कम्युनिस्टहरू नेपाली कांग्रेस बाहेक अन्य शक्ति एक भएको अवस्थामा उनीहरू हाम्रो प्रतिपक्षमा हुँदाखेरि त हामीहरूलाई कति दुःख दिने, सताउने काम गर्थे, तर आज उनीहरू 2/3 भन्दा बढी मत ल्याएर उनीहरू जितेको अवस्था छ। गुल्मी जिल्लामा नेपाली कांग्रेसको सरकार हुँदा हामीले एउटा पनि फुल मन्त्री पाउन सकेनौँ। यो दुःखको कुरा हो। र अहिले यो जिल्लामा यही जिल्लाका चार चारजना मन्त्री भएका छन्। रामबहादुर बादल थापा, प्रदीप ज्ञवाली, गोकर्ण विष्ट र प्रदेशमा सुदर्शन बलाल। यो अवस्था अहिले हाम्रो अत्यन्तै जटिल अवस्था आएको छ। यो अवस्थामा हाम्रा साथीहरूलाई एउटा अन्यलको स्थिति भएको अवस्थामा अब नेपाली कांग्रेसले केही गर्नुपर्छ है। हिजोका दिनमा हामी सत्तामा भयौँ, हामीले खासै सत्तामा हुँदाखेरि हुन त विकासका धेरै कार्यक्रमहरू हामीले गरेका छौँ। आदरणीय चन्द्र दाइ यहीँ हुनुहुन्छ। धेरै बजेट नेपाल अधिराज्यभरिमा सबैभन्दा बढी बजेट हामीले गुल्मीमा ल्याउन सफल भएका थियौँ। चन्द्र दाइले ल्याउनु भएको थियो, तर आज त्यो देखिएन। आज हामीले गरेका कामहरू हामीले दुःख गऱ्यौँ, तर पस्किने बेलामा, खाने बेलामा अरूले लिए, कम्युनिस्टहरूले लिए। त्यसकारण पनि अब हामीहरू चुप लागेर बस्यौँ भने हाम्रो सङ्गठन झन् तहस नहस हुने अवस्था छ। यति बेला हामी हतासिनु हुँदैन। नेपाली कांग्रेस अझै पनि भनौँ भने यो हामी गुल्मीवासीको दोष होइन। हिजोको यो प्रदेशको आन्दोलन भनौँ, हरेक कुरा राष्ट्रमा राष्ट्रिय राजनीतिलाई धक्का दिने कुराहरू गुल्मीले नगरेको होइन। गुल्मीमा शक्ति छ र भोलि पनि हुन्छ। र हिजो हामी बेफुर्सदिला पनि भयौँ, हामीले समय दिन पनि सकेनौँ। अब त हामीसँग भरपूर समय छ। अब केन्द्रदेखि जिल्ला, जिल्लादेखि क्षेत्र, क्षेत्रदेखि गाउँ, वार्डसम्मका हामी साथीहरू सङ्गठनतिर लाग्यौँ भने अवश्य पनि हामी सङ्गठनलाई जस्ताको तस्तै बनाएर छाड्नेछौँ। हाम्रा स्वर्गीय गिरिजा प्रसाद कोइराला, उहाँको भोलि स्मृति दिवस पनि हो। उहाँलाई स्मरण गरेर 2051 सालमा नेपाली कांग्रेस सेकेन्ड भएको थियो। त्यति बेला उहाँले अठोट गर्नुभएको थियो, मैले जस्ताको तस्तै बनाएर छोड्छु भनेर भन्नुभएको थियो। 9 महिनापछि साँच्चीकै उहाँले नेपाली कांग्रेसलाई फेरि बहुमतको सरकार बनाएर देखाउनु भयो। अब हामी पनि अठोट गरौँ। हामी केन्द्रको मुख ताकेर हामीले केही पनि पाएनौँ। हिजो हामीलाई केन्द्रबाट कुनै राष्ट्रिय एजेन्डाहरू, रणनीतिहरू हामीले नपाइकन हामी चुनावमा होमियौँ। विभिन्न कारणले गर्दाखेरि हामी पराजित भएका हौँ। यो शक्तिलाई, यो हामी शोक होइन, अब हामीले यसलाई शक्तिमा परिणत गरेर हामी गाउँ गाउँ पस्ने अभियानको रूपमा नेपाली कांग्रेस गुल्मीको आह्वान, आफ्नो गाउँ गाउँ जाउँ, गाउँमै रमाउँ, 50 दिने महाअभियान भनेर हामी आज यो पहिलो चरणको अभियान सुरु गरेका छौँ। यो पहिलो चरणको अभियानमा गाउँ गाउँबाट हाम्रा सभापतिज्यूहरू, हाम्रा सचिवज्यूहरू सम्पूर्ण यहाँ एकदम आफूलाई क्रियाशील देखाएर सक्रियता चासो लिएर उपस्थित हुनुभएको छ। यहाँहरूलाई नेपाली कांग्रेस गुल्मी जिल्लाले हृदयदेखि नै धन्यवाद दिँदै यहाँहरूलाई स्वागत गर्न चाहन्छ र धेरै कुराहरू हाम्रा पछाडिका वक्ताहरूबाट पनि सुन्नुहुनेछ। यहाँहरू धेरै कुराहरू हाम्रो उद्घोषकजी सचिव किल्लोजीले भनिसक्नु भएको छ। आज हामी रात परे परोस्, हामी चाहिँ एउटा चिन्तामा छौँ। हामीले चाहिँ आफ्ना कुराहरू हामी खुराक लिएर जानु छ, हामीसँग बन्दुक छन्, हामीले बारुद लिएर जानु छ। त्यही भएर तपाईँहरू धैर्य धारण गरेर बस्नुहुनेछ भन्ने आशा विश्वास गर्दै मैले पुनः यहाँहरूलाई स्वागत गर्दै म बिदा हुन चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद। जय नेपाल।